मोमो खान गइरहेको छु। यो चाहिँ हाम्रो ठुलो खसीको मोमो हो। अब डेली मोमो मात्रै धेरै छ है। कति मोमो खान्छ भन्नुहुन्छ होला। यो चाहिँ हाम्रो यहाँ छोरीको घरमा रातिको खाना उहाँहरूको फ्यामिलीहरूको बनाउनु भएको रहेछ। अनि म चाहिँ घरमा एक्लो भएको कारणले उहाँहरूले मलाई इन्भाइट गर्नुभएको र आज उहाँको घरमा आएर मोमो खाइरहेको छु। यो चाहिँ ठुलो खसीको मोमो हो। एकदम मिठो छ। आज चाहिँ म पाहुना है, म यहाँ जेठाजुको छोरी घरमा बोलाएको खानालाई। सायद मलाई मोमो एकदमै मनपर्छ भनेर होला उहाँहरूले बोलाउनु भएको। रातको 9-10 बज्न थालिसकेको। बोसो छ, यो बोसोले गर्दाखेरि चाहिँ एकदम मिठो हुन्छ है। म चाहिँ घरमा प्रायः राँगाको ल्याउँदिनँ, कुखुराको ल्याउँछु। उहाँहरूले चाहिँ राँगाको, उनीहरूको ठुलो फ्यामिली छ, उहाँहरू बाहिर बसेर खाइरहनु भएको छ। म चाहिँ यहाँ किचनभित्र आएर भ्लग बनाउनुलाई। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बनाउनुलाई एकदमै रेडी भएर बसिरहेको छ। सक्नुहुन्छ, यहाँ चाहिँ पाकिरहेको छ है। दुईवटा भाँडामा छ, यहाँ पनि छ उहाँहरूको, यहाँ पनि पाकिरहेको छ। यसरी चाहिँ उहाँहरूले मलाई चाहिँ इन्भाइट गर्नुभएको छ, म चाहिँ खाइरहेको छु। यसरी आज पाहुना भएर खाँदैछु। एकदम मिठो छ, धेरै बोसो भएर होला, धेरै मिठो छ। मुखमा हाल्दा पनि समाउँदा पनि साह्रो बोसै बोसो क्या, टेस्ट त फेरि दामी हुन्छ नि, कुखुराकोमा त्यति हुँदैन। म अचार चाहिँ धेरै चाहिन्छ है फेरि। मोमो पनि सही छ, एकदम मिठो छ। तपाईँहरूले पनि यसरी बनाएर खानु होला है। उहाँहरूको एकदम ठुलो फ्यामिली छ यहाँ, बाहिर मजाले खाइरहनु भएको छ रमाइलो गरेर। म चाहिँ एक्लै छु। म एक्लै भएर पनि उहाँहरूले बोलाउनु भएको होला सायद है।
अनि म चाहिँ किचनमा बसेर तपाईँहरूको लागि भनेर यो भिडियो बनाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ होला मोमो है? यो ठुलो खसीको मोमो हो, एकदम टेस्ट छ है। रात पनि पुगेछ, 9-10 बज्न थालिसकेको छ। अनि श्रीमानहरू चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ, उहाँहरूको लागि फेरि खाना बनाउनुपर्छ घरमा गएर है। धेरै धन्यवाद, बाई बाई, गुड नाइट।